88,000 मुनिहरूले प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले शुकदेवजीको बारेमा त सुनाउनु भयो, पर हामी जान्न चाहन्छौँ भागवत कथाको प्रमुख वक्ता को त सुन्यौँ, श्रोताको बारेमा पनि सुनाउनुहोस्। प्रमुख श्रोता को हुनुहुन्छ भागवतको? परीक्षितजी महाराज। राजा परीक्षित भागवत महापुराणको प्रमुख श्रोता, जसले जीवनको 7 दिनमा उहाँलाई थाहा भयो अबको 7 दिनपछि तक्षकद्वारा मेरो मृत्यु तय छ, और 7 दिनमा कथा सुनेर भगवानको कथामा जोडिएर यो मनको तारलाई हरिको चरणसँग जोडेर भगवत धाम जानुभयो। उहाँ राजा परीक्षितजीको चरित्र। यदि हामीले चाह्यौँ भने 7 दिन जीवनलाई उद्धार गर्नको लागि काफी छ, 7 दिन। तर विडम्बना हो, भगवानले हामीलाई 100 वर्षको उमेर दिनुभयो, तर पनि हामीले अन्तिममा गएर ठोकर खाएका छौँ। यो सत्सङ्गले म बार बार भन्छु, हाम्रो जीवनलाई कसरी जिउने त्यो कला सिकाएको हुन्छ, तर हामीहरू कहीँ न कहीँ बाटो बिर्सेका छौँ। यदि हजुर कहीँ जाँदै हुनुहुन्छ और हजुर गलत मार्गबाट हिँड्नुभयो भने जति हिँडे पनि हजारौँ किलोमिटर तय गरे तापनि हजुर डेस्टिनेसनमा पुग्नु हुँदैन, किनकि पहिल्यै बाटो बिग्रियो भने कहाँबाट हजुर आफ्नो लोकेसनमा पुग्नुहुन्छ? पुग्नु हुँदैन। चाहे हजुर 2000 किलोमिटर जानुहोस्, कहिले पनि त्यो ठाउँमा पुग्न सकिँदैन। त्यसै कारण हामी सबैको गन्तव्य एक छ। भगवानले यहाँ पठाउनु भयो हामीलाई मानव तन दिएर, बेटा संसारमा गएर तिमीले यो काम गर और अन्तिममा घुमेर आउने मैसँग हो। सबसे जरुरी छ हामीहरूलाई ज्ञान हुन। यदि हामी आफ्नो जीवनलाई बुझ्न चाहन्छौँ, जान्न चाहन्छौँ भने हामी सबैको बेसिक निड भनेको आत्मज्ञान हो। हामीहरूलाई संसारको ज्ञान छ, तर आफ्नो आत्मज्ञान छैन। आफूले आफूलाई नै चिन्दैनौँ भने हजुर चाहे जतिसुकै ठुलो युनिभर्सिटी पढेर आउनुहोस्, हजुरको ज्ञान काम लाग्नेवाला छैन। हजुरले अरूलाई त सम्झाउन सक्नुहोला, पढाउन सक्नुहोला, साइन्स पढाउनुहोला, म्याथ पढाउनुहोला, दुनियाँभरको हर सब्जेक्ट हजुरले अरूलाई पढाउनुहोला, तर जबसम्म आत्मज्ञान छैन तबसम्म हजुरले आफूले आफूलाई बुझ्न असम्भव छ। सबसे ठुलो ज्ञान भनेको आत्मज्ञान। प्रत्येक व्यक्तिलाई यो ज्ञान हुन आवश्यक छ। मेरो काम के हो, म संसारमा आएको कारण के हो। कई बार व्यक्तिहरू भन्छन् भगवान सचमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने देखिनु किन हुन्न? म हजुरलाई प्रश्न गर्न चाहन्छु कि हजुर सचमा हुनुहुन्छ? हजुर भन्नुहोला हामी सचमा छौँ, रोज आफूलाई देख्छौँ, नित्य आफूलाई देख्छौँ। कसरी देख्नुभयो? हजुरले ऐनामा हेर्दाखेरि हजुरको आँखा देख्नुभयो, नाक देख्नुभयो, कान देख्नुभयो, होठ देख्नुभयो, शरीर देख्नुभयो। ऐनाको अगाडि उभिएर हजुर हेर्नुहुन्छ कति मोटो भएँ, कति दुब्लो भएँ, हजुरले शरीर त देख्नुभयो कि तर हजुरले आफूले आफूलाई देख्नुभयो? देख्नुभयो कि छैन? म भनेको तत्त्व, त्यो तत्त्वलाई जान्न गाह्रो छ। म को हुँ? यो शरीरको नाम म होइन, यो त एउटा शरीर हो। जुन दिन प्राण निक्लेर जान्छ यो शरीर मुर्दा हुन्छ और पशुपतिनाथ पछाडि आर्यघाटमा लगेर जलाइन्छ। त्यो दिन केवल राख बस्दछ, खरानी बस्छ।
यदि यो शरीर म भइदिएको भएदेखि के यो शरीर जलेर जान्थ्यो? जाँदैन थियो। म तत्त्वलाई त न आगोले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, न पानीले भिजाउन सक्छ। जुन दिन मेरो ज्ञान हुन्छ, जुन दिन आफूले आफूलाई चिन्नुहुन्छ, त्यो दिन हजुर सफल हुनुभयो। आत्मज्ञान त्यसैलाई भनिन्छ। आफूलाई चिन्ने कोसिस गर्नुहोस्। पहिला आफूलाई बुझ्नुहोस्, त्यसपछि भगवानलाई बुझ्ने कोसिस गर्नुहोस्। हामीहरूले भगवानलाई बहुत साधारण सोचेका छौँ। भगवानको मूर्तिमा गएर ढोग्नु एक अलग विषय हो र भगवानलाई जान्नु बहुत ठुलो विषय हो। भगवानलाई चिन्नु मात्र ठुलो कुरा होइन, भगवानलाई जान्नु ठुलो कुरा। हामीहरू भगवान भगवान भनेका छौँ, तर वास्तवमा भगवानलाई जानेकै छैन। भगवानलाई जान्न अत्यन्त कठिन छ र म भन्दछु, भगवानलाई जान्ने कोसिस नगर्नुहोस्। अरे भगवान त्यही व्यक्तिले जान्न सक्छ जसलाई भगवान स्वयंले जनाउन चाहनुहुन्छ। यदि भगवानलाई जान्नेतिर लाग्नुभयो भने महिना, साल, 10 साल, 20 साल बित्छ, तर भगवान जानिनुहुन्न। त्यही भएर जान्ने होइन, मान्नेतिर लाग्नुहोस्। तर जीवनमा आफूलाई जान्नुहोस्, भगवानलाई मान्नुहोस्, तब जीवन सफल छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना, थोड़ा फुल एनर्जी में बोलो ना। राजा परीक्षित जी को हुनुहुन्छ? सूतजी महाराज भन्नुहुन्छ, म हजुरलाई राजा परीक्षितको बारेमा बताउँछु। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरावित गदाभिमर्शं भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको विशाल युद्ध चलिरहेको छ। महाभारतको युद्धमा कौरवको हार भयो, पाण्डवको जित भयो। महाभारतको यो प्रसङ्ग सबैलाई थाहा छ। महाभारतमा जित कसको भयो? 5 पाण्डवको जित भयो। किन? किनकि पाण्डवहरूले भगवानलाई चुनेका छन्, कौरवले भगवानको सेनालाई चुनेका छन्। किनकि कौरवलाई लाग्छ कि संख्या जहाँ धेरै हुन्छ जीत त्यही हुन्छ। तर पाण्डवहरू समझदार छन्, उनीहरूले भगवानलाई चुने। हे प्रभु, हे श्याम, यदि हजुर हामीतिर हुनुहुन्छ भने हामीलाई कसैको जरुरत छैन। जीवनमा यदि जीत चाहनुहुन्छ, सफलता चाहनुहुन्छ भने भगवानलाई आफ्नो साथमा लिएर यात्रा गर्नुहोस्। भगवानलाई साथमा राखेर यात्रा गर्नुहोस्। जीवनको जुनसुकै यात्रा होस्, यो जीवन एउटा परीक्षा हो। जीवनको प्रत्येक कदम कदममा, यो जिन्दगीमा हर कदममा हजुरलाई ठोकर लाग्न सक्छ। आफ्नो पाइला अगाडि बढाउनु भन्दा पहिला भगवानलाई सम्झेर याद गरेर, और भगवान मेरो साथमा हुनुहुन्छ, म त केवल हिँडिरहेको छु, तर हिँडाउनेवाला केवल परमात्मा हुनुहुन्छ। यो भावले जीवनको यात्रा गर्नुहोस्। हर परिस्थितिमा भगवानको साथ पाउनुहुनेछ। आजकल हामीहरू भन्छौँ भगवान साथ भइदिएको भए दुःख किन आउँथ्यो। वर्षौं भइसक्यो भगवानको भजन गरेको, पशुपतिनाथ आएर दर्शन गरेको बीसौं वर्ष भयो, तर पनि हाम्रो जीवनमा दुःख किन? कई बार भक्तहरू मलाई प्रश्न गर्नुहुन्छ, देवीजी हामीले कहिले पनि बेइमानी काम गरेका छैनौँ, तर हाम्रो जीवनमा हर कदममा दुःख आउँछ किन? यो प्रश्न मलाई धेरैपल्ट भक्तहरूले गर्नुहुन्छ। प्रश्न बडो सुन्दर छ। एक बार एउटा व्यक्तिले यही सवाल एक साधुलाई गर्नुभयो। ध्यान दिएर सुन्नुहोला। एक साधुलाई यही प्रश्न एउटा साधारण व्यक्तिले गर्यो। व्यक्ति भन्दछ, साधु बाबा 20 वर्ष भइसक्यो मेरो यो सानो दुकान छ और मैले कहिले पनि ठगेर यो दुकान चलाएको छैन, बेइमानीको धन्दा गरेको छैन, तर यही सामने म भन्दा पल्लो दुकानमा एउटा दुध बेच्नेवाला दुध बेच्दछ। म आफ्नै आँखाले देखिरहेको हुन्छु, नित्यप्रति दुधमा 1 लिटर दुधमा 2 लिटर पानी मिलाएर बेचिरहेको हुन्छ। कति ठुलो बेमानीको काम हो। तर मेरै आँखाको अगाडि मेरो साथ साथ सुरु गरेको मान्छेको व्यापार यति सुन्दर चलिरहेको छ, उसको तीन तीन बङ्गला भइसक्यो, तीन तीन मन्जिलको तीन तीनवटा बङ्गला भइसक्यो, तर मेरो अवस्था 20 साल पहिला जुन थियो अहिले पनि त्यही भएको छ, अलिकति पनि म अगाडि बढेको छैन। साधु बाबाले जब सवाल सुन्नुभयो त्यो व्यक्तिलाई भन्नुभयो, बेटा एक काम गर, हजुर एउटा यहाँ खाल्टो खन। ठुलो खाल्टो खनियो, ठुलो खाल्टो खनियो। त्यहाँ साधु बाबा भन्नुहुन्छ, बेटा हजुर यो खाल्टोमा त्यति नै पानी हाल जति पानी तिमीलाई लाग्छ कि त्यो व्यक्तिले दुधमा मिलायो होला। अब ठिक नाप त थाहा छैन कति मिलायो होला, तर पनि एउटा अनुमानले त्यो व्यक्तिले त्यो खाल्टोमा पानी हाल्यो। साधु बाबा भन्नुहुन्छ, पानी खाल्टोमा हालिसकेपछि तिमी त्यहाँभित्र पस। त्यो व्यक्ति पस्यो, पानी कहाँ आयो? घाँटी घाँटी आयो। तर त्यो व्यक्तिलाई त्यसको अर्थै थाहा भएन, किन साधु बाबाले खाल्टो खनाएर पानीमा डुबाउनु भयो। त्यो व्यक्ति बाहिर निस्क्यो। साधु बाबा भन्नुहुन्छ, पानी कहाँसम्म थियो? घाँटी घाँटी थियो। म तिम्रो प्रश्नको जवाब मैले दिइसकेँ। व्यक्तिले भन्यो, कसरी? साधु बाबा भन्नुहुन्छ, पानी घाँटी घाँटी आइसक्यो, अब डुब्नलाई धेरै समय छैन। बेमानीको काम यदि गर्नुहुन्छ भने सुरुवातमा त खुब मजा हुन्छ, खुब आनन्द हुन्छ, आहा पैसाको बारिस भइरहेको छ, यता नि जमिन जोडियो, घर बनाइयो, गाडी खरिदियो, ठुलो ठुलो गाडी 2-3 करोडको गाडी खरिदियो, किन्यो। सुरुवातमा त खुब आनन्द हुन्छ, खुब मजा हुन्छ, लेकिन बेइमानी गर्ने व्यक्ति जतिसुकै माथि बढे तापनि तल अवश्य नै झर्छ। कर्मको फल यदि हजुरले नराम्रो काम गरेर अगाडि बढ्नु भएको छ, जति हजुर अगाडि बढ्नु भएको छ, जति माथि पुग्नु भएको छ, यदि कर्मको फल प्राप्त हुने समयमा माथिबाट गिर्दाखेरि चोट अझै ठुलो लाग्छ। त्यही भएर जीवनलाई सही रूपमा जिउनुहोस्। अर्कालाई ठगेर, अर्कालाई रुलाएर, अर्काको पैसा खाइदिएर, गरिबलाई दबाएर, अरूलाई हेपेर आफू अगाडि बढेको व्यक्ति कहिले पनि जीवनमा सफल हुँदैन। यदि सफल भइदियो भने पनि त्यो सफलता कुन कामको त्यो व्यक्तिसँग खुसियाँ मनाउनको लागि आफ्ना मान्छे हुँदैनन्, किनकि बेइमानको साथ चिनिसकेपछि कसैले पनि दिँदैन। प्यार से बोलो।
थोडा जोड से बोल दीजिए ना। कर्म प्रधान छ। हजुरले जस्तो कर्म गर्नुभयो त्यो एक दिन घुमेर हजुरको झोलीमा आएर गिर्छ। यदि आज हजुरको जीवनमा दुःख छ भने नआत्तिनुहोस्, किनकि हजुरले सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्ने व्यक्तिले जब सफलता पाउँछ त्यसपछि त्यो सफलताको कदर पनि उसले जानेको हुन्छ। जो व्यक्ति 20 सालदेखि मेहनत गर्छ, 10 सालदेखि मेहनत गर्छ, दिन रात एक बनाएर पाएको मुकामको कदर हुन्छ। दिन रात एक बनाएर जब उसले सफलता पाउँछ त्यहाँ ऊ टिकेर बस्न सक्छ। और जसले 2 दिन मेहनत गरेर यत्तिकै सफलता प्राप्त गर्छ, न उसलाई कदर थाहा हुन्छ, न उसलाई मेहनत थाहा हुन्छ, न ऊ त्यो ठाउँमा टिकेर बस्न सक्छ। म भन्छु सफल हुनु ठुलो कुरा होइन, त्यहाँ टिकेर बस्नु नै ठुलो कुरा हो। मेहनत गर्नुहोस्। आजको मेहनत, आजको सङ्घर्ष भोलि अवश्य रङ लिएर आउँछ। आजको सङ्घर्ष नै सफलताको की हो, चाबी हो। जीवनमा जतिसुकै दुःख आओस् नआत्तिनुहोस्, भगवानको भरोसा गर्नुहोस् र आफ्नो कर्ममा भरोसा गर्नुहोस्। यदि हजुरको कर्म सुन्दर छ, हजुरको नियत नेक छ भने भगवान पनि हजुरको अगाडि झुक्न तयार हुनुहुन्छ। राजा परीक्षितजीको जन्म सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ। महाभारतको युद्धमा पाण्डवहरूको जित भयो, किनकि उनीहरूको साथमा भगवान स्वयं उभिनु भएको छ। कौरव पक्ष हार्दछन्, दुर्योधन बसेर रोइरहेको थियो। त्यो बेलामा अश्वत्थामा पुगे। अश्वत्थामा पुगेर भन्दछन् कि हजुर किन रुनु भएको छ? यदि मलाई सेनापति नियुक्त बनाउनु भएको थियो भने, हुन्थ्यो भने आज यहाँ बसेर रुन पर्दैन थियो, किनकि हजुर अवश्य जित हजुरलाई प्राप्त हुन्थ्यो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रिएको छैन, हजुर गएर पाण्डवलाई मारेर आउनुहोस्। तुरन्त तिलक लगाइदियो, अश्वत्थामा गयो। उहाँ पाण्डवहरूलाई भगवान कृष्णले जितको दिनमा त्यही ठाउँमा बस्नु उचित होइन, किनकि विपक्षी क्रोधमा हुन्छन्, हारेर दुःखी भएका हुन्छन् और दुःखको समयमा जस्तो सुकै पनि निर्णय लिन तयार हुन्छन्, जति बेला पनि आएर आक्रमण गर्न सक्छन्। त्यसै कारण तिमीहरू मसँग हिँड। पाण्डवलाई लिएर भगवान पर जानुभयो। तत्पश्चात देवी द्रौपदीले पाण्डवका 5 साना साना छोराहरूलाई शिविरमा शयन गराउनुभयो। बच्चाहरू सुतिसके र माता द्रौपदी आफ्नो कक्षमा गएर शयन गर्नुहुन्छ। अश्वत्थामा रातको समयमा आयो। रातमा आएर सुतेका ती साना साना बालकहरूलाई मारेर जान्छ, शिर काट्दियो। अश्वत्थामाले साना साना बच्चाहरूको शिर काट्यो। 5वटा शिर लिएर जब दुर्योधनको नजदिक पुगे, टाढाबाट देख्ने बित्तिकै दुर्योधन हर्षित हुन्छन्। आज त मेरो शत्रुको मौत भयो, मृत्यु भयो, प्रसन्न भए। जब हातमा त्यो सानो सानो बच्चाको शिर आयो, समाउने बित्तिकै त्यो कोमल शिर, दुर्योधन भन्दछ यो शिर त पाण्डवको होइन, पाण्डव पुत्रको हो, मलाई यस्तो लागेको छ। कोमल शिर हातमा आइसकेपछि विलाप गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो दुर्योधन। अरे अश्वत्थामा, यो हजुरले के गर्नुभयो? मैले पाण्डवलाई मार्नको लागि भनेको थियो, यो पाण्डव होइन, पाण्डव पुत्रको मृत्यु भएको छ। दुर्योधन शोकमा डुब्यो, रुन थाल्यो, कराउन थाल्यो। त्यही बेला दुर्योधनको मृत्यु भयो। उता देवी द्रौपदी बिहान बिहान आफ्नो साना साना छोराहरूलाई जगाउनको लागि, उठाउनको लागि जब शिविरमा आउनुभयो, द्रौपदी मैयाले हेर्नुभएको जुन ठाउँमा, जुन शिविरमा मैले आफ्ना साना साना छोराहरूलाई सुताएको थिएँ, त्यहाँ त केवल चारैतिर रगतै रगत बगेको छ। पुरा शिविर नै रगतले भरेको छ। बच्चाहरूको शरीर त छ, पर कसैको पनि शिर छैन। जरा विचार गर्नुहोस्, एक आमालाई कति पीडा हुन्छ होला जुन समय त्यो आमाको बच्चा मृत अवस्थामा आमाको अगाडि लडिरहेको छ। आफ्नो बच्चाको मृत्यु देख्नु भनेको ठुलो दुःखदायी कुरा हो। आमाको अगाडि पाँच पाँच छोराको मृत शव परेको छ। द्रौपदी रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, तर त्यहाँ द्रौपदीको रोएको आवाजलाई कसले सुनिदिने? पाण्डव त टाढा गएका छन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमानः तदा रुदद्वाष्प कलाकुलाक्षि तं सान्त्वयन्ना किरीटमाली। द्रौपदी विशाल आवाजमा रोइरहेकी छिन्, जमिनमा लडेर रोएकी छिन्। केही क्षण पश्चात पाण्डवको आगमन भयो। त्यो अवस्था देखेर पाण्डव भन्दछन्, द्रौपदी, हाम्रो बालकलाई यस प्रकार कसले हत्या गरिदियो देवी? एक बार त्यो व्यक्तिको नाम भनिदेऊ, त्यो दुष्ट पापीलाई हजुरको।